आफ्नो राय राख्नेहरूमा सूचनाको लागि गोविन्द नेपाली, सूर्य पाठक, रविन्द्र अधिकारी, रामशरण बस्नेत, पदम गिरी, केदार सिग्देल, कृष्ण थापा, इन्द्र सापकोटा, राजीव पहाडी, नवराज शर्मा, प्रभा बराल, तिलक महत, बालकृष्ण काउसा, भीम कार्की, सम्झना देवकोटा, कल्पना चापागाई, कृष्ण पौडेल, सीमा छेत्री, रञ्जना सरकार, दिवाकर देवकोटा, हरि उप्रेती, हरिनारायण महतो, रामरति राम, प्रतीक्षा तिवारी, कुन्दन कुशवाहा, गङ्गाप्रसाद यादव, प्रभु हजारा, अरविन्द सिंह, सरोज यादव, रमेश पौडेल, प्रेम पराजुली, इन्द्र भण्डारी, कल्पना थापा, सरस्वती बस्नेत, नरेन्द्र कुमार श्रेष्ठ, श्याम कुमार बस्नेत, पासाङ शेर्पा, धर्मदत्त देवकोटा, विष्णु रिजाल, मनोहर पौडेल विक। अहिले कुरा चाहिँ विद्या भण्डारीले राख्दै हुन्, विद्या भट्टराईले राख्दै हुनुहुन्छ। यसरी हेर्दाखेरि अहिलेसम्म तपाईँले क्षेत्रगत रूपमा हेर्दाखेरि गण्डकी क्षेत्रबाट केन्द्रमा प्रवेश प्रतिनिधित्व गर्नुहुने गण्डकी क्षेत्र कार्यक्षेत्र भएका केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो राय राखिसक्नु भएको छ। त्यसपछि मधेस प्रदेशका कार्यक्षेत्र भएका केन्द्रीय कमिटीका सदस्यले आफ्नो राय राखिसक्नु भएको छ। त्यसपछि उपत्यका विशेष कार्यक्षेत्र भएका साथीहरूले आफ्नो राय राखिसक्नु भएको छ। त्यसपछि सम्पर्क मञ्च कार्यक्षेत्र भएका, सम्पर्क मञ्चको कार्यक्षेत्र भएका साथीहरूले आफ्नो राय राखिसक्नु भएको छ र अहिले कामको विशेष क्षेत्र भन्ने छ, जस्तो जनजाति महासङ्घ भनौँ, पासाङ शेर्पा, धर्मदेव देवकोटा भनेपछि अपाङ्गता उहाँले हेर्नुहुन्छ, विष्णु रिजाल कानुन ल एसोसिएसन हेर्नुहुन्छ, मनोहर पौडेल उता मुक्ति समाज हेर्नुहुन्छ, विद्या भट्टराई यस शिक्षासँग सम्बद्ध हेर्नुहुन्छ। यसरी कुराहरू राखिएका छन् र कुराहरूमा उठेका मूलभूत विषयहरू चाहिँ प्रस्तुत विधानमा जे जे व्यवस्था गरेर केन्द्रीय सचिवालय र पोलिटब्युरो बैठकले प्रस्ताव गरेको आधारभूत रूपमा सबै केन्द्रीय सदस्यहरूले त्यसमा सहमति जनाएर आफ्नो कार्यक्षेत्रका समस्यासँग सम्बन्धित केही मुद्दाहरूमा सुझाव मात्रै पेश गर्नुभएको छ। मूलत एक सरोकारको विषय। दोस्रो सरोकारको विषय चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी प्रवेशको विषयलाई उहाँले गम्भीरतापूर्वक लिनुभएको छ र त्यसका बारेमा केन्द्रीय कमिटीले आवश्यक एउटा राजनीतिक निर्णय गर्न जरुरी छ भन्ने विषयमा अलि विशेष जोड दिनुभएको छ। दोस्रो विषय। तेस्रो विषय चाहिँ सम्पर्क समन्वय कमिटीलाई सम्पर्क कमिटीमा रूपान्तरण गर्नका निम्ति उहाँहरूको विशेष जोड छ। लगायत स्थानीय पार्टी कामलाई व्यवस्थित गर्ने कुरामा र आधारभूत तहको पार्टी कमिटीलाई पार्टी कामलाई व्यवस्थित गर्ने कुरामा उहाँहरूको चाहिँ के अरे विशेष जोड छ। अहिले उठेका कुरा यति नै हुन्। बैठक जारी छ र अरू बैठक चाहिँ 1 घन्टा जति जान सक्छ। यति कुरा तपाईँहरूलाई मैले सम्प्रेषण गरेँ। हस्त, धन्यवाद। है, आज दोहोरो छलफल गर्ने विषय नै छैन।
यो राष्ट्रपतिको विषयमा, उहाँको नवीकरणको विषयमा चाहिँ गर्नुभयो भण्डारी गर्नुभयो भन्नुभयो।
नवीकरणको विषयमा त्यो त पुरै टेक्निकल कुरा भयो। राजनीतिक कुरा मिलिसकेपछि टेक्निकल कुरा त त्यो होइन।
राजनीतिक कुरा खासमा नमिलेको चाहिँ के हो?
राजनीतिक कुरा भनेको चाहिँ सम्माननीय राष्ट्रपतिले जुन हैसियत दिएर पार्टीले उहाँलाई त्यहाँ पठायो, अहिले राजनीतिमा प्रवेश गर्ने कुराले देशको साझा व्यक्तित्व भइसकेको, संविधानको संरक्षक र पालनकर्ता भइसकेको, सेनाको परमाधिपति भइसकेको व्यक्ति अहिले एउटा दल विशेषको कार्यकर्ता भएर आउँदा देशको प्रणालीमा, सिस्टममा, व्यवस्थामा के प्रभाव पार्छ, यसले पब्लिकमा के प्रभाव पार्छ भन्ने विषयको त्यसका बहुआयामिक पक्षमा छलफल भइरहेछ। उहाँहरूले सुझाव राखिरहनु भएको छ। त्यो विषय त भोलि केन्द्रीय कमिटीले अन्तिममा होइन, त्यो अहिले तपाईँले सङ्ख्या भनिरहनु परेन। राय आएको छ भने नि त मैले राय आएको छ भनिसकेँ नि त, भोलि आइहाल्छ त्यो डिटेल आउँछ भोलि। अहिले यति गरौँ है ल, धेरै धेरै धन्यवाद।